Welcome to my vlog. सेवा र नमस्ते सबैमा। हामी चाहिँ आज म्याङलुङबाट लालगुराँस नगरपालिका चलुङ पार्क जाँदैछौँ, जो चाहिँ तेह्रथुममा स्थित रहेको छ।
हात त मेरो त काक्रा कुकुर भइसकेको छ।
यो चाहिँ
यो चाहिँ कहिले न कस्तो छेउमा कुदाएको यार, डरले। माथि चाहिँ टिकट काट्ने ठाउँ रहेछ। यहाँ मेरो बुढा टिकट काट्दै हुनुहुन्छ। अनि त्यसपछि यता घोडामा पनि चढ्नु पाइने रहेछ।
सेवारो नमस्ते सबैलाई। हामी चाहिँ चुलुङ पार्क तेह्रथुम लालीगुराँस नगरपालिका आएका छौँ। पहाडी तेह्रथुममा रहेको छ। यहाँ चाहिँ हरियाली पहाडी पहाड लगायत लिम्बू संस्कृति झल्किने पार्क हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ पर्यटकहरू पनि भरिपूर्ण रूपले रमणीय ठाउँहरू हेर्नु आउनुभएको छ। उहाँ चाहिँ मेरो
म्याङलुङदेखि ल्याएको सुन्तला।
मिस निसुम लिम्बू। यो हामी राई लिम्बूले चाहिँ प्राकृतिक पूजा गर्ने हुनाले ढुङ्गा अनि प्रकृतिकलाई पूजा गर्नुहुन्छ।
हाम्रै ढुङ्गै पूजा गर्छ मान्छेले, थाहा छैन?
ल लिम्बूहरूले के ढुङ्गा पूजा गर्नु गर्छ अरे?
सबैको घरमा ढुङ्गा यस्तै राखेर पूजा गर्छ, किन हो थाहा छैन।
म त रहेछ हेर त, म त अग्लो। यो चाहिँ अब
ढुङ्गा यहाँ पनि पूजा गर्दो रहेछ। यहाँ तल पनि रहेछ, एकचोटि हेरौँ न थोरै थोरै।
म भन्छु यो चाहिँ लुङ, लुङको अथवा ढुङ्गा लिम्बू भाषामा। यो चाहिँ गोलो लुङ हो, लुङ भने ढुङ्गा।
थाहा छ त ढुङ्गा माने लुङ, लुङ माने ढुङ्गा।
देख्न सक्नुहुन्छ लिम्बू संस्कृति अनुसार र हाम्रो पूजा गरेको जो मुन्दुम पूजालाई चाहिँ मुन्दुम भन्छ लिम्बू संस्कृतिमा।
पूजा
यो हामी प्राकृतिक पूजा गर्न हुनाले है राम्रो बनाएको छ एकदम,
गरेर मङ्गेना गरेर जस्तै गरिरहेको छ त।
एकदम राम्रो, तल बाई तल। तपाईँ पनि एकबार अवश्य तेह्रथुम लालीगुराँस नगरपालिका भिजिट गर्नुहोला। बाटोहरू पनि एकदम मजाको, गुराँसहरू मजाले रोपेर हरियाली रमणीय ठाउँ। यस्तो ठाउँ चाहिँ मलाई एकदम घुम्नु मन लाग्छ। Nepal is beautiful place. मकैको जुत्ता, यो संस्कृति झुल्काउनको लागि पुरानो घरहरू बनाएको छ, पुरानो घर जस्तै एकदम रमणीय। यो चाहिँ एउटा पार्कको लागि बनाएको हो।
चोलुङ पार्क अहिले धेरै घर थपिसकेको छ।
देखाउनु। Hello, I am Gyanendra from
I'm Nisum Limbu. यता आउनु न। अब बुढाबुढीलाई फोटो खिच्ने कोही भएन, के गर्नु, बिजोग छ जिन्दगीमा। आफै भिडियो बनाउनु
रमाइलो भयो जोस् Cholung park, beautiful place and happy me and wife.
के अरे। म एक्लै हिँड्दैछु, भिडियो गर्दैन भने कोही नभएर।
भिडियो गरिदिने कोही छैन, म एक्लै छु।